भगवान कृष्णले अघि नै भनेका थिए, स्थित प्रज्ञ मान्छेले कुनै पनि आशा र सुरक्षा राख्दैन। स्थित प्रज्ञ हामी नहुनुको कारण हामी आशावादी छौँ, आशामुखी छौँ। कर्ममुखी बन, सकेको कुरा। हिजो पनि सकेकै हो कुरा, खालि विचारले जोडेको एक पैसा। त्यसकारण आफूलाई नाम दिनु, म एक पैसे हुँ। अझै सबै छोडेर आए, एक पैसामा लोभ गरेर बसे, हेट पापी। सबै तोडेर आए तर एक पैसा छोडेकै होइन। Can you imagine? र चिन्तन गर्नुहोस्, म यो एक पैसा पनि अब किन राख्नु पर्यो मैले? कि सबै समाएको भए हुन्थ्यो, सामान्य मान्छे जस्तै हुन्थ्यो? कि एक पैसा छोडेको भए मुक्तात्मा जस्तो हुन्थ्यो? तपाईँ घरका न घाटका हुनुभयो, सामान्य मान्छे जस्तो पनि भएन र ज्ञानी पुरुष जस्तो पनि भएन। घरका न घाटका छु म यो अवस्थामा। बुझ्नु यसलाई, दुवैतिर काम लाग्दैन तपाईँ। त्यसकारण काम लाग्नु छ भने कि संसार फर्क, कि एक पैसालाई फाल्दे, आशाको एक पैसालाई फाल्दे। म कर्म गर्छु, आशा केही पनि गर्दैन। यो संकल्प एक पैसा फाल्ने संकल्प, म कर्म गर्छु, आशा गर्दिन। कर्मको, अकर्मको त्यति मात्र होइन, निषिद्ध विकर्मको पनि स्वरूप जान्नु पर्दछ, किनकि कर्मको गहन गति छ। गीताको चौथो अध्यायको 17औं श्लोकमा छ, कर्मको, अकर्मको त्यति मात्र होइन, निषिद्ध विकर्मको पनि स्वरूप जान्नु पर्दछ, किनकि कर्मलाई नबुझिकन हे पार्थ मुक्ति असम्भव हुन्छ गृहस्थीहरूलाई, संसारीहरूलाई। अहिलेसम्म हामीले जे गरिरहेका छौँ ती सबै काम कर्म हुन्, त्यो सामान्य काम भयो। तर त्यो कामलाई जब हामी नकारात्मक रूपमा गर्छौँ अथवा ती कामको नकारात्मक रिजल्ट आउँछ, त्यो विकर्म भयो। मान्छेले कर्म गर्छ, सकारात्मक भयो भने कर्म भयो, नकारात्मक भयो भने विकर्म भयो। कर्म सकारात्मकले पनि बन्धन ल्याउँछ, कर्म बन्धन, नकारात्मकले पनि बन्धन ल्याउँछ। तर अकर्म यस्तो कर्म हो जसमा कुनै कर्म बन्धन हुँदैन। अकर्म शब्द सुन्दा कर्मै नगर भन्ने अर्थ लगाउन सकिन्छ, तर होइन। अकर्मको मतलब कामना रहित कर्म। कर्म त बाँकी छ, सबै प्रगति भइरहेकै छ, तर त्यो प्रगतिको कुनै चाहना पनि छैन, कामना पनि छैन। Can you imagine it? जसरी एउटा पुतली सुन्दर हुन्छ, कुनै महान कलाकारले बनाएको चित्रभन्दा कम हुँदैन पुतली, तर त्यो सौन्दर्यको लागि पुतलीले केही गर्दैन। त्यो अकर्म, उनको तर्फबाट केही कर्म छैन त्यहाँ। सुलेमान जस्ता संसारको सबभन्दा सुन्दर लुगा लाउने राजा, यति सजधजेर बस्ने राजा धरतीमा कमै होला, तर एउटा गुलाब सुलेमानको अगाडि बढी राम्रो हुन्छ, जसले केही पनि गरेको हुँदैन। Can you imagine? त्यो अकर्म। अतः तिमीले गरेका कर्म जुन दिनमा अकर्म बन्छ, गुलाब जस्तै सुन्दर बन्छ त्यो कर्म।
तिमीले गरेका कर्म जब आशा रहित र इच्छा रहित हुन्छ, त्यो बेला कुनै चित्रकारले बनाएको चित्रभन्दा सुन्दर हुन्छ। त्यसैलाई कृष्णले योग कर्मसु कौशलम भनेका। यति सुन्दर हुन्छ किनकि उनले कसैसँग केही लिँदैन, सबैलाई दिन खोज्छ। यही सन्दर्भमा महात्मा गान्धीको एउटा प्रसंग यहाँ ल्याउनु आवश्यक देख्छु म। एकचोटि गान्धी आफ्नो आश्रममा फावडा चलाइरहेका थिए, खनिरहेका थिए बारीमा, किनकि आश्रममा सबै कुरा त्यही निर्माण हुन्थ्यो, तरकारीहरू पनि। अनि उनी काम गरिरहेकै बेलामा दिउँसो दुई पहरमा मध्याह्नमा पसिना खलखल्ती काडिरहेका थिए। एकजना मान्छे धेरै टाढा राज्यबाट भर्खरै ट्रेनबाट ओर्लिएर गान्धीलाई भेट्न आयो। धेरै अगाडिदेखि समय मिलाइएको थियो। गान्धीले भेट दिए। लौ भन्नुहोस् महोदय, हजुरको के सेवा गर्नु? गान्धीले सोधे र उनले हात जोडेर भने आगन्तुकले, महात्मन, हजुर गीताका पनि मर्मज्ञ भन्ने कुरा विश्वविख्यात छ, त्यसकारण हजुरसँग बसेर म गीताको सार बुझ्न चाहन्छु। गीता मैले धेरैपल्ट पढेँ, मेरा बाउबाजेले पनि पढेका, तर जति पढे पनि बढी अलमलमा हुन्छु म, किनकि त्यहाँ कर्मयोगको कुरा पनि छ, ध्यान योगको कुरा पनि छ, हुँदा हुँदा त्यहाँ विषाद योगको कुरा पनि छ, बुद्धि योगको कुरा पनि छ, सबै खालका कुराहरू छन्। कुन कुरालाई अवलम्बन गर्ने भन्ने कुरामा म कन्फ्युज छु। त्यसकारण महात्मन, गीताको सन्देश मलाई, सार मलाई बुझाइदिनु पर्यो हजुरबाट, हजुर जस्तो विश्वविख्यात व्यक्तित्वबाट गीताको सार सुन्न पाएँ भने म धन्य हुन्छु। त्यसपछि बडो गम्भीर भयो गान्धी एकछिन, ल ठिक छ, एकछिन बस्दै गर्नु। अनि त्यसपछि फेरि फावडा चलाउनु थाल्यो। 10 मिनट भयो छोडेको होइन, 20 मिनट भयो छोडेको होइन, आधी घन्टा भयो छोडेको होइन, घन्टा भयो छोडेको होइन, 2 घन्टा नागिसक्यो छोडेको होइन, खन्नु छोडेकै होइन गान्धी। त्यसपछि उनले सहनै सकेन। महात्मन, हजुरलाई मैले गीताको सन्देश खोजेको थिएँ, केही भनिदिनुहुन्छ भनेर, म धेरै टाढाबाट आएको, हजुरले मलाई ध्यानै दिनुभयो। गान्धी हाँसेर भने, ल गीताको सन्देश खोजेको होइन, त्यही त सिकाउँदैछु तिमीलाई, म अघिदेखि के गर्दै थिएँ? हजुर अघिदेखि फावडा चलाउँदै हुनुहुन्छ। हो, गीताको सन्देश यही हो, कर्म गर, फेरि पनि कर्म गर, फेरि पनि कर्म गर, कर्ममा रमाऊ। यो सारा गीताको सार त्यति मात्रै हो। तिमीले त्यो गीता 50 पल्ट पढेर तिमी मुक्त बन्दैनौ, तिमी ज्ञानी बन्दैनौ, तिमी महान बन्दैनौ, पाखण्डी बन्न बेर छैन। तर कर्म गर। कर्म ज्यामीले पनि गर्छन्, यो पनि भुल नगर। कर्म कुल्लीले पनि गर्छन्, यो पनि भुल नगर। कर्म घर गृहस्थीमा बस्ने सबै महिलाले बेसी नै गर्छन्, तर त्यो कर्म होइन मैले भने। उनीहरू सबैले कर्ममा फल आशा गरेर गर्छन्। त्यसकारण उनीहरूको कर्मले उनीहरूलाई कहिले पनि महान जिन्दगी दिएनन्, कहिले पनि शान्ति दिएनन्, जबकि बिहानदेखि बेलुकासम्म कर्म गरी गरी मर्छन् यिनीहरू, तर शान्तसँग बाँच्न सक्छन् न शान्तसँग मर्न सक्छन्। त्यहाँ एउटै कुराको मात्रै कमी रह्यो, त्यो हो कर्ममा फलको आशा गरी गरी गर्छन् यिनीहरू। याद राख्नु। त्यसकारण मैले यो फावडा जुन चलाइरहेको छु, मलाई केही आशा छैन, किनकि मलाई गर्नुमा रमाइलो लाग्छ, किनकि यो शरीर गर्नको लागि नै बन्यो। अतः याद राख्नुहोस्, महात्मा साधु सन्तहरूले जसरी जिन्दगी बाँचे, आफ्नो इच्छाबाट त बाँच्दै बाँच्दैनन् उनीहरू। कर्म पनि गर्छन्, आफ्नो इच्छाबाट गर्दैनन्, अरूको लागि गर्दैछ। त्यही त महानता हो। कुरो एउटै हो, फेरि गडबड नगर्नुहोस्। आफ्नो लागि गर्दाखेरि पनि खाने त्यति नै हो, एक छाक खाने। अरूको लागि गर्दाखेरि पनि तपाईँको भागमा एक छाक नै पर्ने। हामी मूर्ख मात्रै भएको, बेवकुफ मात्रै भएको। ईश्वर बन्न सक्ने जिन्दगीलाई बेवकुफ भ्रष्टाचार बनाइदियौँ हामीले। कल्पना गर्नुहोस्, एउटा भ्रष्टाचारीले जिन्दगीभर भ्रष्टाचार गरेर करोडौं अरबौं रुपियाँ कमाउन सक्छ, ठग्न सक्छ। तर त्यो ठगेर उनले खाने कति? अरब प्लेट खाना, कतिवटा खाटमा सुत्छन् ऊ रातमा, कति जोर लुगा लाउँछन् उनले एकैचोटि, एकपल्टमा एक जोर लुगा होइन, एक झुम्रो लुगा अनि एक रातको निद, त्यति न हो। करोड कमाउनुहोस्, अरब कमाउनुहोस्, जे गर्नुहोस्, आखिर त पाउने त्यति नै हो मूर्ख। त्यहाँभन्दा बेसी पाउन सक्छौ? त्यहाँभन्दा बेसी पाउन सक्छौ के? दुःख पाउन सक्छौ, पीडित हुन सक्छौ। जति बेसी भयो त्यति बढी चाहिँ चिन्ता बनाउन सक्छौ। त्यसकारण जिन्दगी बाँच्ने तरिकामा कर्म सामान्य मान्छेले पनि गर्छन्, कर्म ज्ञानीहरूले पनि गर्छन्। तर फरक के भयो? सामान्य मान्छेले कर्म गर्दाखेरि आशै आशा राखेर गर्छन्, जिन्दगीभर पीडित रहन्छन्। ज्ञानी मान्छेले कर्मै कर्म गर्छन्, तर त्यो कर्म गर्दा आफ्नो लागि गर्दैनन्, अरूको लागि गर्छन्। त्यसकारण आफ्नो लागि कर्म गर्ने मान्छेहरू जहिले पनि कमजोर किन हुन्छन्? यसको एउटा कारण पनि छ। जब मैले मेरो लागि कर्म गर्छु, यो दुनियाँमा मेरो लागि काम गर्ने कतिजना मान्छे छ? 7 अरबमा एकजना मान्छे। ल हेर्नु त, Can you imagine it? When I work for myself, जब म मेरो लागि केही गर्छु, मेरो परिवारको लागि केही गर्छु, यो दुनियाँमा मेरो लागि काम गर्ने मै मात्रै हुन्छु, म एक्लो पर्छु। त्यसकारण त अनि रुँदाखेरि हामी भन्छौँ मेरो कोही छैन, अब कामै गरेको त्यही कोही नहुने काम गरे। Can you imagine it? किनकि हामी स्वार्थी हुनुको परिणाम त्यो। त्यसकारण मेरो कोही छैन भनेर पीडित हुन्छौँ। Can you imagine it? किन भन्नाले हामीले आफ्नो लागि मात्रै काम गर्छौँ। तर ज्ञानीहरूले जब काम गर्छन्, उनीहरूले सबैको लागि काम गर्नुहुन्छ। त्यसकारण यो पनि याद राख्नुहोस्, अघिको बायोजितको कथासँग जोडेर के बायोजित यात्रामा जाँदा उनले एक पैसा मात्रै खोजेको थिए, तर उनका शिष्यहरूले उनलाई सुनका थैलीका थैली दिन राजी भए। Can you imagine it? बायोजितको ठाउँमा अर्को रामबहादुर पनि यात्रा गएको भए त्यही होला, 2 पैसा होला उसँग, 4 पैसा होला, 5 पैसा होला, त्यति मात्रै फरक हुन्छ। सुनको थैली त आउँदैन। याद राख्नु, जोसँग केही हुँदैन उसँग सबै हुन्छ। जो अरूको लागि बाँच्छ नि, तपाईँ आफ्नो लागि काम गरेर भने यो संसारमा तपाईँलाई काम गर्न सघाउने एउटै मात्र मान्छे छ, त्यो तपाईँ हो। त्यो पनि बिरामी पर्यो भने गयो, त्यो पनि रक्सी खाएर बस्यो भने गयो। तर जब तपाईँ अरूको लागि काम गर्नुहुन्छ, when you work for others, त्यहाँ 7 अरब मान्छे छ तपाईँको लागि काम गर्ने। Can you imagine? ए मूर्खास्तकहरू सुन भन्नु पर्दैन रे मन, कति मूर्ख भएको यो। जब अरूको लागि केही गरिन्छ, अरूले हाम्रो लागि गर्छ। त्यसरी नै बाँच्छौँ तैँले। जब हामी आफ्नो लागि बाँच्छौँ, अब एक्लै बस्छौँ। त्यस्तै हामीले आफ्नै छोराछोरी भनेर एक दुईजनालाई हेर्न खोज्दाखेरि पछि गएर त्यो छोराछोरीले पनि वास्ता गर्दैन। तर मदर टेरेसा जस्ता मान्छेले संसारका छोराछोरीलाई आह्वान गरे, लाखौं मान्छे पछि दौडे उनलाई सेवा गर्नलाई। Can you imagine it? उनको मिसनमा तपाईँ के मदर टेरेसा बन्न चाहनुहुन्छ कि त्यो पुन्टेको आमा बन्न चाहनुहुन्छ? ल भन्नुहोस् त, जसले चाहिँ आमालाई धोका दिएर जान्छ, त्यो भुन्टेको, त्यो बेइमानको, त्यो बेवकुफको आमा बन्ने कि या दुनियाँको आमा बन्ने? Choice is yours. तपाईँ दुनियाँको बाउ बन्ने या यो चाहिँ स्म्याक खाने छोराको बाउ बन्ने? तपाईँ दुनियाँको बाउ बन्ने कि बाउसँग झगडा गर्ने छोराको बाउ बन्ने? तपाईँ दुनियाँको बाउ बन्ने या बाउलाई पिट्न आउने छोराको बाउ बन्ने? Choice is yours. Can you imagine it? यार मान्छेले कहाँनिर मूर्खता गरे हेर्नुहोस् त। काम त कामै गर्ने हो, महात्मनले पनि काम गर्ने हो, पापात्मनले पनि काम गर्ने हो। कुन मनले काम गर्ने त? काम इज काम। प्रायोरिटी चाहिँ चेन्ज मात्रै हो यहाँ। धेरै ठुलो खेल छैन, सानो खेल छ। एउटा सानो खेल, अरूको लागि बाँच्न सिक, तिमी महात्मा भयौ। आशा छोड, जुन काम गर्दाखेरि पनि म मेरो लागि त केही पनि गर्दैन भनेर बस, म जे गर्छु अरूको लागि गर्छु, सक्यो कुरा। अनि काम बिग्रिएर केही पीडा छैन, किनकि अरूको लागि गरेको। अब पीडा छ तपाईँलाई, किनकि तपाईँ स्वार्थी होइन। स्वार्थी मान्छेले काम गर्दा आफ्नै लागि गरिन्छ, बिग्रियो भने ल मरे गरेर बस्छ, किनकि यो स्वार्थी मरले दण्ड पाएको परमात्माको तर्फबाट। आफ्नो तर्फबाट आफ्नै लागि गर्यो भने त काम बिग्रिला कि भन्ने डर, पहिल्यै पीडित भई। किन पीडित भएको? यो दण्ड पाएको, स्वार्थी हुनुको दण्ड उसले पाइरहेकै छ। भोलि गएर कामै बिग्रिँदाखेरि आत्महत्या गर्न बेर छैन, यसले लट्किएर मर्न बेर छैन यो। तर होइन, म मेरो लागि गरेको केही पनि होइन, अरूको लागि गरेको। बिग्रियो भने के गर्ने त, मेरो लागि केही होइन, त्यसकारण गरेको पनि अरूकै लागि, अब त्यसको परिणाम पनि अरूकै लागि हो, मेरो लागि होइन। त्यसकारण म परिणाम नआएर मलाई के दुःख, किनकि परिणाम मलाई आउनु र नआउनु दुवै बरोबर, त्यसैलाई अकर्म भनेको। त्यसैले कर्म गरियो भने कर्मको रिजल्ट खोजिन्छ, त्यसबाट दुःखै दुःख आउँछ। विकर्म गर्यो भने अपराध हुन्छ। लुकी लुकी गरिने सबै विकर्मले तपाईलाई पापको भागी बनाइदिन्छ। गर्ने के त? कर्म पनि मिलेन, विकर्म पनि मिलेन, गर्ने के त? अकर्म। कर्म जारी छ, कर्म सबैको लागि, अरूको लागि, तिम्रो लागि काम गर्छु म मेरो लागि केही पनि गर्दैन, तिम्रो लागि बाँच्छु, मेरो लागि केही पनि गर्दैन, मेरो लागि त मर्न पनि तयार छु, तर तिम्रो लागि बाँच्छु, मर्नै पर्यो तिम्रै लागि मर्छु। जसरी सोक्रेटिसको कुरा या जिजसको कुरा या मन्सुर मस्तानाको कुरा, यिनीहरू जम्मै अरूको लागि मरे। आफ्नो लागि उनीहरू बाँचेनन् पनि, आफ्नो लागि मरेनन् पनि, अरूकै लागि मरे। हो, त्यो हो जिन्दगीको महानता, त्यो हो जिन्दगीको सुन्दरता। तपाईको प्राथमिकतामा मात्रै फरक पार्नु हो। यो प्रवचनलाई केन्द्रित हौं। म काम अरूको लागि गर्छु, सक्यो, काम गरिरहेको छु, आफ्नो लागि गर्दैन। अनि सबै कर्महरू जब परि आउँछ अरूको लागि, त्यो कर्म गर्छु। तपाईलाई लाग्छ कि तपाईले चाहिँ अरूको लागि कर्म गरिदिँदा अरूले तपाईलाई भोकै राखिदिन्छ, ल ल मर, केही पनि दिन्न भन्ला? मैले भनिहालेँ, तपाईलाई हजारौंले सहयोग गर्छ। अहिले त घरको मान्छेले पनि सहयोग गर्दैन तपाईलाई, किनकि दुईजना मान्छे बस्यो भने झगडै झगडा दिन्छ। उसले उसको कमजोरी हेऱ्यो, उसले उसको कमजोरी हेऱ्यो, उसले उनलाई सुधार्न खोज्यो, उसले उसलाई सुधार्न खोज्यो। त्यसकारण बाँच्ने तरिका अकर्म मात्रै हो। त्यसैलाई फेरि पनि बुझ्नुस्, 17औं श्लोक, कर्मको अकर्मको त्यति मात्र होइन, निषिद्ध विकर्मको पनि स्वरूप जान्नु पर्दछ, किनभने कर्मको गति गहन छ। गहना कर्मनो गति, यो सूत्रलाई याद राख्नुहोस्। कर्मको गति यति गहन छ, यही कर्म गलत भएको कारणले गर्दा दुखै दुःख पायो मान्छेले। कर्म ठिक भएको भए शान्ति, आनन्द, मुक्ति बाहेक केही पनि छैन जीवनमा। त्यसकारण गहना कर्मणो गति। 18औं श्लोकमा छ, जो कर्ममा अकर्म र अकर्ममा कर्म देख्छ त्यो मानव बुद्धिमान योगी हो। फेरि पनि याद राख्नुहोस्, जो कर्ममा अकर्म देख्छ, कर्म गरिरहेको छ, काम त गरिरहेकै छ, तर त्यो कामको फलको आशा नगर्न साथ त्यो अकर्म देखे उसले, र अकर्ममा कर्म देख्छ। अकर्म भनेको काम भइरहेकै, केही पनि काम गरिरहेको छैन, आराम गरिरहेको छ, त्यो पनि कर्मै हो, किनकि मैले फलको आशा गरेँ। त्यसकारण मैले कामै नगरे पनि मबाट काम भइरहेको हुन्छ, म चुपचाप बसिरहेछु, ध्यान गरेर बसिरहेछु। मान्छे उत्प्रेरित भएर ओहो ऊ जस्तै बन्नु पर्यो बा, ऊ त कति ध्यानी, मैले लोभ गरिनँ, मेरो अगाडि मान्छे आए, मान्छे ओहो यसमा लोभै छैन, म पनि यस्तै हुनु पर्यो। ल हेर्नुहोस्, मैले लोभ छोडेँ, काम छोडेँ, क्रोध छोडेँ, अहंकार छोडेँ भने मान्छेले मैले केही नगरे पनि मेरो उपस्थितिबाट सिक्छ। त्यही मेरो शिक्षा भयो। मैले गएर धोत्रो सुकाएर बोलेर मान्छेलाई सुधार गर्न सक्दैन, मैले एक्जाम्पलिफाई गरेर म अकर्मको नमुना भइदिएँ भने दुनियाँले मेरो उज्यालोमा काम गर्छ। जस्तै उदाहरणको लागि सूर्य चम्किरहेको छ, सूर्यले केही पनि गर्दैन, ऊ चुपचाप आफ्नै ठाउँमा छ, तर मान्छेले उसको उज्यालोमा सबै काम गरिरहेको हुन्छ। त्यस्तै तिमी ज्ञानको ज्योति बन, तिमी अकर्मको नमुना बन, मान्छे तिम्रो उपस्थितिमा सुध्रिन थाल्छ, रक्सियाले रक्सी छोडिदिन्छ।
Can you imagine it? माग्ने मान्छेले माग्ने छोडिदिन्छ, बेइमानले बेइमानी छोडिदिन्छ, किनकि तिम्रो पासमा बस्दा उनीहरूले त्यो उज्यालो पाउँछ। किनकि तिमी र बेइमान मान्छेमा के फरक छ? उसँग पनि दिमाग, तिमीसँग पनि दिमाग। बेइमानी नगरिकन धेरै खान पाएको देख्यो भने त बेइमानले बेइमान नै गर्छ। बेइमानी नगरिकन उनले कमाउन सक्यो भने, ईर्ष्या नगरिकन कमाउन सक्यो भने, कमाई बर्सिरहेको छ भने, केही नगरिकन सम्पत्ति आइरहेको छ भने के अब मान्छेले चाहिँ पाप गर्न खोज्लान्? पुण्यै काफी छ। त्यही भनेको हो, जो कर्ममा अकर्म र अकर्ममा कर्म देख्छ त्यो मानवमा बुद्धिमान योगी हो। त्यसले कर्म नगरे पनि समस्त कर्म गर्यो, केही नगरे पनि समस्त कर्म गर्यो, चुपचाप। ऊ वै ऊ। ताओ ते चिङमा लेखिएको लाओत्सुको वचन त्यही हो, ऊ वै ऊ। चाइनिज भाषामा यसको अर्थ हुन्छ you can do everything by doing nothing. तिमीले केही गर्नु पर्दैन यार, सब घटिरहेको हुन्छ, केही गर्नु पर्दैन, तिम्रो उपस्थिति काफी छ। जसरी एउटा फूल हाम्रो कोठामा बसेर के गर्छ? केही पनि गर्दैन, उसको उपस्थिति काफी छ, स्वभाव। एउटा विद्वान सभामा के गर्छ? केही पनि गर्दैन। अरूले चाहिँ दौडधुप गरिरहेको हुन्छ, विद्वानले केही पनि गर्दैन, चुपचाप सभामा बसिदिन्छ। उसको चुपचाप बस्नुमा त्यो सभा सञ्चालन भइरहेको हुन्छ। Can you imagine? एउटा बत्ती बल्दा कोठामा सबै काम भइरहेको हुन्छ, उनले बत्तीले काम गर्दा आउँछ? देख्नु भएको छ, चिमैले आएर चाहिँ भात पकाइदिएको, डाडुको काम गरेको गर्दैन, चिम त चुपचाप बसिदिन्छ। यार तिमी पनि धरतीको चिम हो। यही कुरालाई जिजसले बाइबलमा के भनेका छन् भने, हे मान्छेहरू, तिमीहरू धरतीका ज्योति हो। जसरी ज्योतिलाई कुनै गुफा मुनि लुकाइदियो भने त्यो ज्योतिले ज्योतिको काम दिँदैन, त्यस्तै तिमी पनि आफूलाई काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, अहंकारको गुफामा लुकाइरहेका छौ तिम्रो ज्ञानलाई। त्यसलाई लगेर पहाडको टुप्पोमा राखिदियो भने धेरैले बाटो पाउँछ, धेरैले प्रेरणा पाउँछ। त्यसकारण you are the light of the earth. तिमी धरतीका ज्योति हौ, तिमी यो सागरको मोती हौ। तर तिमीले कर्म गरेको कारणले गर्दा सबै खत्तम भयो, सबै गोलमाल भयो। कति मान्छे बर्बाद हुन्छ संसारमा? आधा मान्छे विकर्म गरेकोले, पाप कर्म गरेकोले, कुकर्म गरेकोले, त्यसलाई विकर्म भनिन्छ। आधा मान्छे संसारमा पाप कर्म गरेर बर्बाद हुन्छन्, आधा मान्छे कर्म गरेर बर्बाद हुन्छन्, जसलाई चाहिँ कानुनी रूपमा पाप भनिँदैन। थोरै बिरलै मात्र मान्छे आबाद हुन्छन् जसले अकर्म गर्छ। Can you imagine it? जसको कुनै कार्यमा पनि कामना र संकल्प छैन, जसको कुनै कार्यमा पनि कामना पनि छैन, संकल्प पनि छैन, त्यो ज्ञानाग्निले कर्म डढाउने व्यक्तिलाई विद्वान पण्डित भन्दछन्। अतः विद्वान बन्ने तरिका, मुक्त बन्ने तरिका धेरै गाह्रो छैन। अरूको लागि कर्म गर, अरूको लागि बाँच। जय मनोकामना।